शीर्ष क्रमको ब्याटिङ चल्न नसक्दा नेपालले आइतबार वेस्ट इन्डिज ‘ए’ सँगको दोस्रो टी–२० खेलमा 10 रनले हार बेहोरेको छ। यससँगै 5 खेलको श्रृङ्खलामा वेस्ट इन्डिज ‘ए’ले 1-1 को बराबरी गरेको छ। आइतबार सम्पन्न खेलमा नेपाल 10 रनले पराजित भएको हो। यो सँगै वेस्ट इन्डिजले श्रृङ्खलामा 1-1 को बराबरी गरेको छ। वेस्ट इन्डिजले दिएको 161 रनको लक्ष्य पछ्याएको नेपालले निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 150 रन बनाएको थियो। त्यसअघि किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ थालेको वेस्ट इन्डिजले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 160 रन बनाएको थियो। नेपालका सागर ढकाल, दिपेन्द्र सिंह एरी र कुशल भुर्तेलले 2 र 2 विकेट लिएका छन्। सोमपाल कामीको नाममा भने 1 विकेट रहेको छ। सोमपाल र दिपेन्द्र सिंहले समान 1-1 विकेट लिए पनि उनीहरू महँगो बनेका छन्। कुशल मल्लले पनि 4 ओभरमा किफायती बलिङ गरे पनि विकेट लिन सकेका छैनन्। नेपालले अब तेस्रो खेल बुधबार खेल्नेछ।